बेमौसमी करेला खेतीमा चाङ कसरी हाल्ने, थाक्रा कसरी हाल्ने, यो विषयमा मैले आज तपाईँहरूलाई बुझाउन गइरहेको छु, बताउन गइरहेको छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। हामीले करेला खेतीमा उपयुक्त किसिमको थाक्रा हाल्न सक्यौँ, चाङ बनाउन सक्यौँ भने मात्र करेला एकदम राम्रो फल्छ र व्यावसायिक रूपमा फल्छ। यो करेला मैले जमाएबाट रोप्ने बेरसम्मको भिडियो बनाइकन अपलोड गरिसकेको छु र यसरी बेमौसममा कसरी उत्पादन गर्न सकिन्छ, जस्तो हामीले फागुन चैतमा उत्पादन गर्न सकियो भने 100 रुपियाँ केजीसम्म हामीले 100 रुपियाँभन्दा माथि बेच्न सक्छौँ। त्यसको लागि हामीले यो खेती कसरी गर्नुपर्छ भनेर म सिकाएको छु। अब जमाएको करेलाहरू डाइरेक्ट उम्रिन्छ र तिनीहरू मौसमी बन्छन्, जुन वैशाखबाट उता फल्छन्। भने थाक्रा कसरी हाल्ने, चाङ कसरी हाल्दा चाहिँ नि बढी फल्छ भनेर म तपाईँहरूलाई यहाँ एकदम लोजिकल तरिकाले सिकाउँदैछु। सर्वप्रथम तपाईँहरूले यहाँ देख्नुभएको छ डोराडारी यहाँ चाहिँ तारहरू बाँधिएको देख्नुभएको छ, थाक्रा पनि बाँसको पनि यहाँ गाडेको देख्नुभएको छ र यो लगाएको मात्रै देख्नुभएको छ। यसको टेक्निक अहिलेसम्म तपाईँहरूलाई थाहा छैन, अब म त्यो टेक्निक भन्छु। जस्तो हामीले एउटा ड्याङ चाहिँ बनाइन्छ भने त्यो ड्याङबाट हामीले चाहिँ नि चाङ उठाउनु छ भने त्यसमा ठुलो बाँस छ भने तपाईँहरूले एक कुन्टा बाँस ड्याङ ड्याङ अलिक ठुल्ठुलो गाड्दै गयो हुन्छ, मजासँग मजबुत गरेर अनि त्यसलाई स्ट्यान्ड दिए हुन्छ होइन। सानो बाँसबाट, यस्तो खिरिलो बाँसबाट तपाईँहरूले चाङ बनाउँदै हुनुहुन्छ भने यो छेउमा तपाईँहरूले जुन चाहिँ यहाँ देख्नुभएको छ, हाम्रो भाइले चाहिँ बाँध्नु भएको छ तार, यो छेउको यो बाँसहरूलाई एउटा स्ट्यान्ड ओदान जस्तो बनाएर गाड्नुपर्छ। दुईवटा बाँस स्टेट होइन, थोरै छड्के यतापट्टि ढल्काएर गाड्ने। त्यसपछि एउटा बाँस चाहिँ के गर्नुपर्छ, एकदम छड्के लगभग तपाईँको चाहिँ नि लगभग तपाईँको त्यस्तै 45-50 डिग्रीमा चाहिँ ढल्काएको हुनुपर्छ। ठिक्क आफूले चाहिँ अनुमान गरेर यत्तिको चाहिँ लोड हाल्दाखेरि, बाँस हाल्दाखेरि यो जति तन्के पनि यता आड हुन्छ भन्ने किसिमले हामीले ओदाने बनाएर राख्नुपर्छ। त्यसो गर्दाखेरि भोलि झाँगिँदाखेरि पनि त्यो अडान हुन्छ। र यसरी माथि चाहिँबाट अब यसरी तल तल हामीले यसरी डोराहरू कसिन्छ र माथि जुन माथिको एरिया हुन्छ त्यसमा हामीले तारहरू हालिन्छ माथि केही र त्यसमा कालो रसी हालिन्छ अनि चाङ बनाइन्छ। र यसरी अलिकति चाहिँ नधान्ने जस्तो भयो भने, अलि बलियो भएन भने करेला कम फल्छन्। जति बलियो थाक्रा भयो, जति दह्रो थाक्रा भयो, त्यति नै करेलाहरू बढी झाँगिन्छन् र फल्छन्। यदि थाक्रा बलियो भएन भने झाल त्यति बढेर अगाडि जाँदैन। त्यसलाई हामीले चाहिँ मध्यनजर गर्नुपर्छ, त्यसमा हामीले विचार गर्नुपर्छ होइन। यसरी हामीले करेला खेतीको चाङ बनाइन्छ। यहाँ मैले देखाएको छु ठ्याक्कै यसरी तिन कुने बनाएर हामीले यसरी चाहिँ स्ट्यान्ड दिएको हुन्छ अनि त्यसरी हाम्रो करेला फल्छ। यसरी हामीले बाँसको चाङ बनाउनुपर्छ। बाँसको चाङ बनाउँदा रसी, तार, डोरा यी कुराहरू मिलाउने र माथि एक मान्छेभन्दा अलि अग्लो के तपाईँको 8-9 फिट अग्लो बनाउन सक्नुभयो भने पछि सजिलै हिँड्न मिल्छ, औषधि हाल्न मिल्छ, धेरै होचो नबनाउनु होला। अनि त्यसरी चाहिँ चाङ बनाउने। अनि यसरी यो चाहिँ के गर्नुपर्छ भने करेलो पहिला हामीले करेलोलाई अब बढाउँदाखेरि हाँगा तलका काटिहाल्नुपर्छ। हाँगाको माया मान्दै नमान्नुहोस्, माथि त्यो चाङमा नपुगुन्जेल एउटा पनि हाँगो आउन नदिनु होला। एउटा मेन त्यो काण्डलाई चाहिँ अगाडि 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 बढाउँदै बढाउँदै तपाईँहरूले माथि लानुपर्ने हुन्छ र माथि लगेर चाङमा हालिसकेपछि अनि बल्ल तपाईँहरूले तलका चाहिँ हाँगाहरू त्यति पलाउन दिन हुँदैन, एकैचोटि माथि नै लगेर फलाउनुपर्छ। धेरै फलाउने भने यदि थाहा छैन भने हजुरहरूलाई यसरी करेलाको चाङ हाल्न सकिन्छ र करेलाको चाङ अरू अरू तरिकाले पनि हाल्न सकिन्छ, तर यसरी सिधा बनाएको चाङ चाहिँ आधुनिक तरिका हो। यो सानो बाँस भएको त ठुलो बाँसमा पनि हिजो मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा ठुलो बाँसमा थियो भने यसरी गर्न सकिन्छ र हामीले करेला अत्याधिक फलाउन सकिन्छ। म चिरञ्जीवी ढकाल बिदा हुन्छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।